तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नेपाल टिभी। यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने, चाङ्गो नारायण थान गाजलु आँखैले लाग्यो मलाई बान।
पैसाको चलखेल अथवा चाहिँ भोटिङको चलखेल भनौँ न, यो तरिकाले चाहिँ प्रतिभा चाहिँ पछाडि लुकेको हुन्छ, नआउनु पर्ने मान्छे चाहिँ विनर भइदिन्छ अथवा टप भइदिन्छ भनेर चाहिँ बुझ्ने गरेका छन्। तपाईँ चाहिँ त्यसमै सहभागी भएको कारणले चाहिँ कसरी बुझ्नु भएको छ? गर्लफ्रेन्डहरू छ कि छैन भनेर धेरैको चासो पनि होला र कसैले तपाईँलाई मन पनि पराउनु भयो होला, किनभने प्रपोज गर्थेँ कतै अलरेडी गर्लफ्रेन्ड छ कि भन्ने होला, के भन्नुहुन्छ?
होइन भन्थे सिन्दुरको धुलो के लाग्दैन थियो, माया झैँ ठुलो के गयो माया हो काली गङ्गा तरेर।
गयो माया कहिले फर्किन आउने गरेर भन्ने साँच्चै गएको हो कि गीतमा मात्र सीमित हो?
कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर शिरमती पोइ लगै, मन थिएन जोगी बन्नलाई। हिमालय पडी गयो काँचै डाँफ्या चडी, बसी गयो कलीको माया नछुटिन्या गरी।
नमस्कार, नयाँ नेपाल टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म सागर छु र आज मसँग कुराकानीको लागि एकजना अतिथि हुनुहुन्छ, नेपाल लोक स्टारको टप 5मा पुग्न सफल आफैमा एउटा प्रतिभावान व्यक्तित्व हुनुहुन्छ पबिन्द्र सुनारजी। उहाँसँग कुराकानी र उहाँका केही राम्रा गीतहरू लोक स्टारदेखि उहाँले गाउने गरेका गीतहरू चाहिँ आज तपाईँहरूलाई चाहिँ हामी सुनाउनेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रवीणजी, स्वागत छ।
Thank you, नमस्ते।
के छ, कतातिर व्यस्त हुनुहुन्छ आज?
छैन यस्तै अब गीत सङ्गीततिर होइन, कतै अब प्रोग्रामहरू भयो होइन, त्यस्तै त्यस्तै छ, व्यस्तै।
अनि लोक स्टारको यात्रा कस्तो रह्यो?
राम्रो भएको थियो जे होस्। अब भनौँ न होइन, टप जब कि हामी 28,600बाट है म टप 5सम्म आउँदासम्म होइन, जस राम्रो भएको थियो, सबैको साथ सपोर्ट पाइरहेको थियो, सबैको माया होइन, ममता होइन, त्यसले गर्दा एकदम खुसी छु, राम्रो भएको थियो।
जस्तो टप 5मा पुग्नुभयो भन्नाले चाहिँ यति त्यो जुन सुरुमा जानुभएको थियो अडिसनमा, त्यो बेला जाँदासम्म म यति अगाडि आउँछु जस्तो लाग्थ्यो कि अथवा टप 1 नै हुन्छु जस्तो के लाग्थ्यो?
होइन, अब मैले अडिसन दिँदाखेरि त अब जस्तो लागेको थियो होइन, कस्तो भनेदेखि धेरै थियो है दिने होला होइन, मलाई त सायद मभन्दा पनि धेरै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ होइन, मलाई गाह्रो हुन्छ सायद यो लेभलसम्म पुग्छु कि नै भन्ने पनि अब होइन आफूमा एउटा डर थियो होइन। तर म धनगढीबाट सेभ भएर जब म काठमाडौँमा आएँ है, काठमाडौँबाट मैले सिधै गोल्डन स्टार पाएर टप 20मा आउँदाखेरि होइन एकदम खुसी लाग्यो होइन, ए अब चाहिँ सम्भव छ होइन, टप 10सम्म त पुग्छ जस्तो लागेको थियो। जस दर्शकहरूको माया होइन, मेरो सहयोगीहरूले सहयोग गरेर होइन, जति मेरो आवाज मन पराएर मलाई सहयोग गर्नुभएको थियो, उहाँहरूको कारणले म आज टप 5सम्म पुग्न चाहिँ सफल भएँ।
खुसी हुनुहुन्छ?
खुसी छु। सर्वप्रथम त मेरो सहयोगी मित्रहरूलाई मेरो आवाज मन पराएर मलाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई, देश विदेशमा रहनुभएको छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अझै होइन आगामी दिनहरूमा पनि मलाई यस्तै माया ममता गरिदिनु हुनेछ भन्ने पूर्ण आशा छ।
जस्तो तपाईँसँग कुराकानी गरिरहँदा तपाईँका दर्शक श्रोताहरूलाई पनि लागेको होला, सुरुमै चाहिँ एउटा गीत सुन्न पाएपछि अलिकति रमाइलो हुन्थ्यो भन्ने लागेको होला। पहिला एउटा गीत सुनौँ, त्यसपछि अरू कुराकानी अगाडि बढाउँला। ल,
हुन्छ, मैले के अरे नेपाल लोक स्टारमा गोल्डन स्टार पाएको थियो होइन, त्यो गीतले चाहिँ मेरो एकदम भनौँ न होइन लक्की लक्की गीत भन्छु म त्यसलाई त होइन।
हाम्रै सुदूरपश्चिमको गीत थियो हिमालय पडिगयो भन्ने होला है, त्यो गीत गाइदिन्छु थोरै। हिमालय पडी गयो काँचै डाँफ्या चढी बसी गयो कलीको माया नछुटिन्या गरी, डोली चढाइ लैजाने हौ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जनमानै डर, रूपै रहेछ चन्द्र जसो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो। होइ चम्पा चम्पा काभराउने आया होइ चम्पा, होइ चम्पा चम्पा काभराउने आया होइ चम्पा, खेलौला देउडा चैतली मिलाइदे सुवा फैतली, खेलौला देउडा चैतली मिलाइदे सुवा फैतली। Thank you.
Nepal लोक स्टार जस्तो एउटा प्रतिष्ठित एउटा सोमा गएर चाहिँ यसरी आफूलाई चाहिँ चिनाउनु भयो, गीत गाउनुभयो, सोच्नु भएको थियो कुनै बेला म यसरी चाहिँ यस्तो सोमा चाहिँ जान पाउँला भनेर?
थिएन, मैले सोच्थ्यो जस्तो कि होइन हाम्रो रामजी खाँड दाइ हुनुहुन्छ होइन, मभन्दा एकदम गुरुहरू होइन उहाँ हुनुहुन्छ, उहाँको पुष्कर दाई रामजी खाँड उहाँहरू गीत सुनेपछि भिडियोहरू हेरेपछि होइन मलाई के लाग्थ्यो भनेदेखि यो लेभलमा चाहिँ मैले कहिले पुग्छु है लाग्थ्यो कि कहिले पुग्न सक्छु होइन। अनि म बचपनदेखि नै गाउँथेँ होइन, उहाँहरूको भिडियोहरू हेर्ने एकदम गीतमै होइन आकर्षक के गीतहरू मात्र सुन्ने गर्थ्यो। अनि त्यसपछि नेपाल आइडल आयो होइन, हाम्रो रवि दाई हुनुहुन्थ्यो होइन, रवि दाई त्यो स्टेजमा देख्दाखेरि म यो स्टेजमा कहिले जान पाउँछु कि होइन जस्तो लाग्थ्यो। जब हाम्रो नेपाल लोक स्टार आयो, नेपाल लोक स्टारले मलाई यो स्टेज दियो होइन, त्योमा चाहिँ एकदम गर्व छु होइन। यो के अरे नेपाल लोक स्टारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाल लोक स्टारले जुन कि अहिले यो लेभलमा होइन पुगाउन सफल गरेको छ।
तपाईँका दर्शक श्रोताहरूलाई चाहिँ अर्को कुरा, तपाईँ जब लोक स्टार जस्तो एउटा सोमा गएपछि पहिलो अनुभव चाहिँ कस्तो रह्यो?
अनुभव होइन अब कस्तो लाग्दो रहेछ भनेदेखि है, अब पहिला यो लेभलमा कहिले पुग्छु भन्ने लाग्थ्यो होइन, अहिले पुगिसकेपछि होइन जब म टप 5मा पुगेँ नि अझै माथि जान पाए पनि हुन्थ्यो भन्ने होइन एउटा सोच मान्छेको होइन। म एउटा अझ यहाँभन्दा पछि कस्तो गर्ने भन्ने पनि एउटा प्लान भइरहेछ होइन। अनुभव धेरै सिकियो, ज्ञानहरू पनि लोक स्टारले गर्दा होइन। मलाई त पहिला म्युजिकको बारेमा खासै त्यति थाहा पनि थिएन, अहिले जो लोक स्टारले गर्दा धेरै सिक्न पाइयो, नजानेको कुराहरू पनि सिक्न पाइयो र अनि जानेको कुरा त जानेको ठिकै छ होइन।
अनि अर्को कुरा, तपाईँका दर्शक श्रोताहरूले तपाईँलाई त माया गरिराख्नु भएको छ अहिले, जस्तो यो लोक स्टारमा तपाईँ आउनुभन्दा पहिले गर्ने व्यवहार र तपाईँ लोक स्टारमा आइसकेपछि अब पब्लिक अथवा दर्शक श्रोताहरू आफन्तले गर्ने व्यवहारमा के फरक पाउनुभयो?
धेरै छ, जस्तै पहिला अब हुन्छ नि होइन, जब कि म यस्तै हिँडिरहेको हुन्थेँ होइन, त्यत्तिकै अब केटाहरूसँग बरालिन्थेँ पनि होइन, अनि गीत गाउँथ्यो जहाँनिर पनि अब केटाहरूले ल साथीहरूले होइन गाना भनेपछि गाइदिन्थेँ। अहिले नै गाउँछु होला तर होइन कुनै दिन साथीहरूले भनेपछि होइन, मेरो बचपनको साथीहरू अहिले नै गाउँछु होला, किनकि यो लेभलमा पुगेर गाउन भन्न मैले ऊ हुन्न होइन, किनकि ठुलो भयो भन्ने पनि सोच हुन्छ नि त। तर पहिला साथीहरूसँग एकदम ऊ हुन्थेँ, साथीहरूले पनि माया गर्नुहुन्थ्यो होइन। अनि समाज मेरो ठाउँको मान्छेहरूले पहिला एकदम माया गर्थ्यो होइन, अहिले पनि गर्नुहुन्छ, तर पहिलाको व्यवहार र अहिलेको व्यवहारमा चाहिँ धेरै फरक छ होइन।
भनेको मतलब पहिले चाहिँ एउटा सीमित ठाउँको मान्छेले चिन्थ्यो र सीमित ठाउँमा चाहिँ गीत गाउनुहुन्थ्यो, अहिले चाहिँ एकदम स्टेज सोहरू र प्रायः जसो राम्रो राम्रो ठाउँमा चाहिँ गाउन पाइराख्नु भएको छ।
त्यही हो, पहिला मेरै ठाउँमा पनि स्टेजहरूमा गाउँदाखेरि त्यत्रो सम्मान त पाइन्थेन होइन, बरु पविन्द्रले गाएछ है भन्ने त हुन्थ्यो होइन। जब अहिले म स्टेजहरूमा जाँदाखेरि होइन सम्मान पाउँछु होइन, त्यही हो सम्मान। कलाकारहरूलाई अब पैसा ठुलो कुरा होइन, सबैभन्दा सम्मान होइन, इज्जत ताली त्यही हो। त्यही नै।
तपाईँसँग कुरा मात्र गरिरह्यो भने अलिकति त्यति मजा नआउला, किनभने तपाईँका दर्शक श्रोताहरू तपाईँलाई फलो गर्ने मान्छेले चाहिँ एकदमै तपाईँका धेरै गीतहरू चाहिँ सुन्न रुचाउनु भएको होला। यति बेला पुनः अर्को गीत सुनाइदिनु न।
कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पोइ लगै, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। Thank you.
अहिले यसरी गीत गाइराख्नु भएको छ, बाल्यकालमा स्कुल पढ्दाखेरि होस् अथवा सङ्घर्ष गर्दाखेरि होस्, कहिलेबाट चाहिँ तपाईँलाई फिल भयो कि मैले गीत गाउनुपर्छ, मैले चाहिँ गीत गाउँछु भन्ने चाहिँ कहिलेबाट चाहिँ फिल गर्नुभयो?
होइन, गाउन त म पहिल्यैदेखि गाउँथेँ होइन। जब म फुच्चे थियो, 5 क्लास पढ्थेँ त्यतिखेरबाट मैले स्टेजहरू पाइरहेको थिएँ होइन। अब जो सबैले माया गर्नुहुन्थ्यो मलाई। अब म्युजिकको बारेमा खासै थाहा थिएन। जब म एसएलसी दिएर कैलालीतिर छिरेँ है, कैलालीमा छिर्दाखेरि हाम्रो जो खप्तर सांस्कृतिक परिवार हुनुहुन्छ उहाँ एनआर रिमाल, उहाँहरूले मलाई एकदम सपोर्ट दिनुभएको थियो होइन। म कलेजमा गाउँदै गर्दा उहाँहरूले चाहिँ मलाई के अरे आफ्नो खप्तर सांस्कृतिक परिवारमा सामेल गर्नुभएको थियो होइन। त्यो क्लबबाट चाहिँ मैले 10 दिन सिधै महोत्सवमा गाउने अफर पाएको थियो। त्यो महोत्सवले गर्दा मैले अनि हाम्रो एनआर सर हुनुहुन्छ, उहाँले त धेरै स्टेजहरूमा लग्नु भएको थियो मलाई। त्यो स्टेजबाट मैले अनि पैसो लग्ने गर्थेँ होइन। फेरि मैले आफैले भन्थेन कि मलाई स्टेज पाए भइहाल्यो, मलाई पैसोको महत्त्व थिएन त्यतिखेर होइन। उनीहरूले दिनुहुन्थ्यो आफैले होइन, मन पराएर दिनुहुन्थ्यो 1500 2000 होइन, त्यस्तै त्यस्तै दिनुहुन्थ्यो एउटा स्टेजमा गएपछि। अनि मलाई लाग्यो ए अब म्युजिकबाट केही हुने रहेछ होइन, म्युजिकलाई नै एउटा पेसागत रूपमै हेर्न पर्ने रहेछ। एउटा मान्छे हुन्छ सोख पुरा गरेपछि मान्छेहरूले म्युजिक होइन एउटा सोख जस्तो पनि हो, मान्छेहरू एउटा गीत निकाल्छ होइन, अब सोख पुरा भइहाल्यो भनेर बस्छ। तर मेरो चाहिँ त्यस्तो छैन, मैले म्युजिकलाई होइन एउटा पेसागत रूपमा नै हेरेको छु होइन। एउटा लागेपछि राम्रो तरिकामा लाग्नुपर्छ, एउटै ठाउँमा लाग्नुपर्छ भन्ने मेरो एउटा मान्यता छ। जस त्यो खप्तर सांस्कृतिकले परिवारले गर्दा होइन मैले म्युजिकको बारेमा बुझेको जानेको कुरा त त्यही हो, गर्नुपर्छ है के भन्ने।
बाल्यकाल बाजुरामा बिताउनु भयो अनि त्यसपछि चाहिँ कैलाली आउनुभयो र कैलाली पछि चाहिँ लोक स्टारको यात्रा हुँदै अहिले काठमाडौँ आउनु भएको छ। कस्तो लाग्दैछ बाजुराको बसाई सङ्घर्ष, त्यसपछि कैलालीको सङ्घर्ष र अहिले चाहिँ काठमाडौँमा सङ्घर्ष गर्दा चाहिँ के कस्तो भिन्नता पाउनु भएको छ?
एकदम अब जुन कि पहिला मैले बाजुरातिर त त्यस्तो सङ्घर्ष नै गरेको थिएन, गाउँथेँ बरु होइन। मलाई त्यतिखेर स्टेज पाउन नै गाह्रो थियो कि होइन, स्टेज पाउन नै गाह्रो। अनि मैले नाम लेखेर नाम लेख्नु पर्थ्यो स्टेजमा जानको लागि पनि कि म गाउँछु भनेर नाम लेख्नु पर्थ्यो। त्यही नाम लेखेर पनि मान्छेहरूले गाउन दिन्थेनन् होइन। मैले कैलालीमै मेरो टिएमसी कलेजमा पनि फर्स्टमा एडमिसन हुँदाखेरि होइन मैले गाउन पाएको थिएन। नाम लेखेर गएँ है, को गाउँछौ भनेर भनेको थियो, मैले नाम दिएँ म गाउँछु भनेर, पालि नै आएन भन्दै भनेन होइन। अनि त्यसपछि म रोएँ पनि एकछिन है, तर त्यहाँनिर रोइनँ होइन, एकान्त गएर रोएँ। ए आज यार आफूमा एउटा प्रतिभा भएर नि आफूले आफूमा भएको प्रतिभालाई होइन देखाउन पाइएन भनेर आफूलाई दुःख लाग्यो होइन। ममा प्रतिभा भएको कुनै काम लागेन भनेर आफै रोएँ है। त्यसपछि अनि जस आज अब यो अवस्था भन्दाखेरि यो अवस्थामा झनै स्ट्रगल गर्नुपर्ने क्या, फेरि यो लेभलमा पुग्यो भने चाहिँ बाहिरबाट आउँछ होइन। कति मेरो सहयोगीहरूले भन्नुभएको छ अब पविन्द्रजी कहिले आउँछ त गीत भन्नुहुन्छ होइन, अनि के छ प्लान के छ भन्नुहुन्छ होइन। अब यस्तै हो, म के भन्छु अब छिट्टै आउँछ छिट्टै आउँछ भन्छु होइन, किनकि अब आउँदैन भनौँ भने मेरो सहयोगहरूको मन पनि दुख्ला होइन, चित्त दुख्ला होइन, ए आस मानेको मान्छे होइन यस्तो भन्ने होला। तर म गीत चाँडै ल्याउने प्रयासमा छु, जुन कि मसँग त्यस्तो अब आय स्रोत छैन अहिले होइन। केही नभए भने एउटा गीतलाई 5-6 लाख रुपियाँ लाग्छ राम्रो गीत निकालौँ भनेपछि होइन, त्यत्रो आय स्रोत छैन होइन। धेरै स्ट्रगल गर्नुपर्ने रहेछ अझै पनि होइन, मलाई त थाहा पनि थिएन है। जब कि म लोक स्टारमा आएँ त्यसपछि अब जुन म वात्ता आएकै भन्नुपर्छ, किनकि मभन्दा अग्रज दाइहरू हुनुहुन्छ, उहाँले त एकदम स्ट्रगल गरेर त्यो लेभलमा पुग्नुभएको, म त लोक स्टारले गर्दा होइन यो लेभलमा पुगेको, स्ट्रगल गर्न त्यति पाइएन, अब चाहिँ गर्नुपर्छ धेरै।
लोक स्टारमा आउनुभन्दा पहिले कसको गीतहरू चाहिँ बढी सुनेर चाहिँ प्रभावित हुनुहुन्थ्यो तपाईँ चाहिँ?
मैले त आधुनिकमा चाहिँ हाम्रो के अरे शिव दाई होइन, शिव दाई र अनि के अरे राजसिद्धिल शर्मा गीत गाउँथ्यो, अनि के अरे अनि लोकगीतमा चाहिँ रामजी खाँड र पुष्कल शर्मा, उहाँहरूको गीत धेरै मन पराउँथेँ कि।
पुनः यति बेला अर्को गीत सुनाउन तपाईँका दर्शक श्रोताको लागि।
होइन भन्थे सिन्दुरको धुलो कि लाग्दैन थियो माया झैँ ठुलो कि गयो माया हो काली गङ्गा तरेर, गयो माया हो काली गङ्गा तरेर, कहिल्यै फर्किन आउने गरेर, गयो माया हो काली गङ्गा तरेर, कहिल्यै फर्किन आउने गरेर। Thank you.
गयो माया कहिले फर्किन आउने गरेर भन्ने साँच्चै गएको हो कि गीतमा मात्र सीमित?
होइन गीत, यो गीतको चाहिँ म अति फ्यान हो पुष्कल दाईको होइन, उहाँको यो गीत त अति मन पराउँछु म, पहिल्यैदेखि गाउँथेँ होइन यो गीत। त्यही हो, अब गयो माया भने त्यही हो।
गएको छैन भनेपछि लोक स्टारको टप 5 सँग पुगेको मान्छे तपाईँ होइन, गर्लफ्रेन्डहरू छ कि छैन भनेर धेरैको चासो पनि होला र कसैले तपाईँलाई मन पनि पराउनु भयो होला, किनभने प्रपोज गर्थेँ कतै अलरेडी गर्लफ्रेन्ड छ कि भन्ने होला, के भन्नुहुन्छ?
छैन, त्यस्तो पर्पज पनि आएन होइन। अब त्यस्तो मान्छे मन पराउँछ होला भित्रभित्रै होइन, त्यो त मलाई थाहा भएन। तर मैले चाहिँ अहिलेसम्म अब त्यही हो, कसैलाई पनि हेरेको छैन होइन। सायद त्यस्तो खालको केटी मेरो नजरमा नपरेर हो कि होइन, अनि मैले नदेखेर हो कि होइन,
भनेपछि अहिलेसम्म लभ भएको छैन।
छैन, लभ भएको छैन।
जस्तो लोक स्टार नेपालको एउटा रियालिटी सो जसले चाहिँ थुप्रै दर्शक श्रोता र कला र प्रतिभा भएको व्यक्तिलाई चाहिँ एउटा स्थान दिने पनि गरेको छ। अब तपाईँ जुन एउटा यो फाइनल भइसकेपछि पुनः अर्कोचोटिको लागि तपाईँ जस्तै प्रतिभा भएको व्यक्तित्वहरू कुरेर बस्नु भएको होला लोक स्टारमा आउनको लागि, ती आउने व्यक्तिहरूलाई चाहिँ तपाईँ एउटा किनभने टप 5सँग पुगेको मान्छे र त्यो अनुभव भोगेको कारणले चाहिँ तपाईँको सुझाव सल्लाह के हुनसक्छ?
अब मैले त केही पनि नसिकेर यो लेभलमा पुगेँ। अब हामीलाई पनि अहिले गाह्रो भइरहेछ होइन, सिक्न पर्ने रहेछ होइन, म्युजिक सिक्न पर्ने रहेछ भन्ने म जब लोक स्टारमा आएँ होइन, त्यसपछि थाहा भयो। अब म त के भन्न चाहन्छु भने पछिका साथीहरूलाई होइन, आफू जुन कि लोक स्टारमा आउँदाखेरि माथिसम्म पुग्छु भनेर मात्र आउनुपर्छ होइन, अनि तलैबाट आउट हुने गरी आफ्नो सोख पुरा गर्ने गरी स्टेजमा चढ्ने गरी मात्र होइन, स्टेज देख्न पाए पनि हुन्छ भन्ने साथीहरू पनि होलान् कोही होइन, तर त्यो हिसाबमा चाहिँ नआउँदा हुन्छ होइन। एकदम आफूले आफूमा एउटा कन्फिडेन्स भएर आफूमा होइन क्षमतावान हुन्छ नि। स्वर त सबैको राम्रो हुन्छ होइन, स्वर सबैको राम्रो छ, तर गाउने तरिका भन्नुपर्छ होइन। र अब मान्छेहरू सिकाइमा भर पर्छ। मैले त केही पनि सिकेको छैन, मसँग पनि केही तरिका नहोला होइन, ममा केही कमी छ, धेरै कमी छ होइन। म आफूमा क्षमता भन्न चाहन्न, ममा धेरै कमी छ, मैले अझै सिक्न बाँकी छ, तर म जस्तो अरू साथीहरू चाहिँ नहोस् होइन, मभन्दा केही माथि बढोस् भन्ने म चाहन्छु।
भनेपछि राम्रोसँग परिपक्व भएर चाहिँ आफूमा कन्फिडेन्ट बनाएर आउनुहोस् भन्न चाहनुहुन्छ। अर्को कुरा दर्शक माझ अथवा श्रोता माझ के छ भने जस्तो रियालिटी सोहरू नेपाल आइडल नै भयो, अब तपाईँ गएको लोक स्टार भयो, यस्तो ठाउँमा चाहिँ जुन मान्छे आउनुपर्ने हो त्यो ठाउँमा त्यो मान्छे चाहिँ आउँदैन र यो पैसाको चलखेल अथवा चाहिँ भोटिङको चलखेल भनौँ न, यो तरिकाले चाहिँ प्रतिभा चाहिँ पछाडि लुकेको हुन्छ, नआउनुपर्ने मान्छे चाहिँ विनर भइदिन्छ अथवा टप भइदिन्छ भनेर चाहिँ बुझ्ने गरेका छन्। तपाईँ चाहिँ त्यसमै सहभागी भएको कारणले चाहिँ कसरी बुझ्नु भएको छ?
होइन त्यो हो, त्यो चाहिँ पक्कै हो, तर पैसा त होइन है, मान्छेहरूको बुझाइमा भर पर्छ। अब पैसा कसैले हाल्दैन होइन, दर्शकहरूले अब मन पराउने हो है, कसको फ्यान कति छ भन्ने, अनि कसको सपोर्टर कति छ भन्ने हुन्छ। सबै मेरो सपोर्टर मात्र नहोला, कोही त पविन्द्रको भोइस छ्या भन्ने पनि मान्छे होला होइन, कोही सनीको भोइस छ्या भन्ने मान्छे पनि होला होइन। त्यो आफ्नो फ्यानहरू हुन्छ, आफ्नो सपोर्टरहरू हुन्छ है, अनि त्यो सपोर्टरमा भर पर्ने कुरा हो। र राम्रो मान्छे हो, साँच्ची नै हो, राम्रो मान्छे पछि पर्छ, नराम्रो मान्छे अघि पर्छ भन्नको कारण के भनेदेखि भोटिङमा भर पर्छ त्यो। जस्तै तपाईँहरूको फलोवरहरू, फ्यान फलोवरहरू धेरै छ भने उसले नै गर्छ होइन, उसको सपोर्टर कति छ त, उसको भेगबाट सपोर्ट कति आएको छ त भन्ने हो कि। अनि उसले राम्रो सपोर्ट पायो भनेपछि पक्कै पनि विनर हुन्छ होइन। फेरि नराम्रो भन्न मिल्दैन, किनकि नराम्रो भएर त पक्कै पनि टप 12मा आएको होइन, टप 12
भनेपछि उचित चाहिँ जुनले स्थान पाउनुपर्ने हो त्यो व्यक्तिले नै पाउनुपर्छ।
त्यो पाउन पर्छ। जुन कि अब नराम्रो भएर टप 12मा आएको होइन, टप 12बाट हाम्रो भोटिङ स्टार्ट हुन्छ होइन। त्यो टप 12मा अब सबै विनर हो टप 12को होइन, त्यसपछि मात्र भोटिङ भएर पहिला टप 12सम्म त अब आफ्नै कलाले आएको हो नि त, त्यो भन्न चाहन्छु। सबै राम्रै हो।
जस्तो तपाईँले अघि नै भन्नुभयो नि, म जसरी लोक स्टारमा आएँ र मलाई पनि अहिले चाहिँ सङ्गीत नसिकेको कारण अलिकति अप्ठ्यारो भइरहेछ भन्ने कुरा गर्नुभयो। अब चाहिँ के योजना बनाउनु भएको छ? सङ्गीत सिकेर अगाडि बढ्ने योजना बनाउनु भएको छ?
अब त सङ्गीतलाई नै, अब म्युजिक क्षेत्रलाई नै होइन एउटा आधार मानेर स्ट्रगल गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा मेरो सोच छ होइन, त्यसलाई म पक्कै पनि गर्छु आफ्नो एउटा हुन्छ नि, आफूमा सबै कन्फिडेन्स भएपछि केही नलाग्ने रहेछ कि। अहिले पनि हुन त हुन्छ, अब जुन कि म गाइरहेको हुन्छु होइन, सबैले भन्ला होइन, मिठो छ भन्ला, तर आफूलाई थाहा हुन्छ कहाँनिर कहाँ कमजोरी छ त भन्ने आफूलाई थाहा पक्कै पनि हुन्छ होइन। आफूमा के कमजोरी छ भन्ने आफूलाई थाहा हुन्छ। बाहिरको मान्छेहरूले त हेर्ने हो होइन, कोही राम्रो केटीहरू आयो नि होइन, उसलाई टक्क हेर्छ, वाह यो त क्या राम्रो छ भनिहाल्छ होइन, तर उमा के कमजोरी छ उसलाई मात्र थाहा हुन्छ कि होइन। त्यो
अब पुनः फेरि तपाईँका दर्शक श्रोताको लागि अर्को गीत सुन्छु होला, कुन चाहिँ सुनाउनुहुन्छ?
अब कुन चाहिँ सुनाउँ त? म हाम्रो एउटा के अरे काठ गीत गाएको थियो मैले रामेछापतिरको होइन, लोकस्टारकै गीतहरू गाइरहेको छु अहिलेसम्म होइन। रामेछापको गीत गाएको थिएँ मैले, चाङ्गो नारायण थान भन्नेलाई, त्यो गाइदिन्छु। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने चाङ्गो नारायण थान, गाजलु आँखैले लाग्यो मलाई बान। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने चाङ्गो नारायण थान, गाजलु आँखैले लाग्यो मलाई बान, गाजलु आँखैले लाग्यो मलाई बान। Thank you.
अनि अब के छ योजना योभन्दा पछाडि कहिलेसम्म गीत आउँछ? अघि नै केही कुराहरू त तपाईँले भनिसक्नुभयो, जस्तो केही समस्याहरू छन् त्यो पन्छाएर चाहिँ आउँछ भन्ने कुरा गर्नुभएको छ। अब लोक स्टारमा गइसकेपछि, नेपाल लोक स्टारको टप 5मा पुगिसकेपछि मुख्यतः लोक स्टारले तपाईँलाई दिएको कुरा चाहिँ के जस्तो पाउनुभयो?
एउटा लोक स्टारले पबिन्द्र को हो त भन्ने होइन, एउटा नाम लोक स्टारबाट त्यो चाहिँ पाइयो होइन, सबैको माया पाइयो होइन, सबै पब्लिक फेस हुन पायो, सबैले चिन्छ आजभोलि, धेरैले नचिने थोरै थोरैले त चिन्छ मान्छेहरूले होइन। एउटा सेलिब्रेटी बन्न पाइयो होइन, सबैले चिन्यो होइन। एउटा लोक स्टारलाई म सोलिड ठोक्न पनि चाहन्छु, किनकि लुकेको प्रतिभालाई यो लेभलमा ल्याउनु भनेको धेरै ठुलो कुरा हो होइन। हामी त नत्र बाजुराको एउटा कुनामा जन्मेको मान्छे होइन, आज लोक स्टारले गर्दा यो लेभलमा पुगाउँदाखेरि अति खुसी भएको छु। जो सबैसँग यसरी हजुरसँग पनि यसरी बस्न पाइरहेको छु होइन। लोक स्टारले एउटा यो स्थान चाहिँ दियो।
लोक स्टारको टप 5मा पुगेर यो स्थानमा आउँदाखेरि चाहिँ अब सानैदेखि तपाईँलाई साथ सहयोग गर्ने जसो सम्झिनु पर्दाखेरि चाहिँ कसलाई सम्झिनुहुन्छ?
म सर्वप्रथम त मेरो स्कुलको साथीहरूलाई सम्झिन चाहन्छु होइन। मेरो स्कुलको साथीहरूको नाम पनि भन्न चाहन्छु म त है, शक्ति साई होइन, अनि दिपक सुनार होइन, उहाँ चाहिँ मेरो आफ्नै अङ्कल पनि हो, तर हामी एकदम साथी होइन, मेरो आफ्नै अङ्कल हो दिपक सुनार होइन। अनि ईश्वरी बोहरा होइन, प्रियङ्का रोकाया होइन, भाग्य, अनि रूपा सम्झना, हामी मानो कविन्द्र, मेरो साथीहरू एकदम बेस्ट साथीहरू हो मेरो स्कुल लाइफको होइन। उहाँहरूलाई म धेरै धेरै सम्झिन चाहन्छु।
एकदमै तपाईँको गीत सङ्गीत यात्रा अझ यसै गरी निरन्तर रूपमा अगाडि बढिराखोस् होइन। तपाईँका दर्शक श्रोताहरूले अझै तपाईँबाट चाहिँ धेरै राम्रो राम्रो गीतहरू, आफ्नै गीतहरू चाहिँ सुन्न पाउन्, हामी यही शुभकामना दिन चाहन्छु। अबको यात्रा के छ र अन्तिममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? मैले केही तपाईँलाई भन्न छुटाएको त्यस्तो र तपाईँले केही भन्नुपर्ने?
अब के भन्न चाहन्छु भने अन्तिममा होइन, अनि यो च्यानलको नाम के अरे, नयाँ नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने पहिलो कुरो त हाम्रो नयाँ नेपाललाई लाइक सब्सक्राइब गरिदिनु होला होइन। अनि दोस्रो कुरो अब मलाई जति सपोर्ट गर्नुभएको छ होइन, लोक स्टारमा हुँदाखेरि जतिले सपोर्ट गर्नुभएको छ त्यति सपोर्ट त्योभन्दा पनि अब धेरै सपोर्ट मलाई बाहिर गरिदिनु होला होइन, धेरै माया गरिदिनु होला, धेरै सपोर्ट गरिदिनु होला। अनि मेरो गीतहरू सायद चाँडै आउँछ बजारमा, पक्कै पनि उहाँहरूको साथ पाएपछि होइन, दर्शकहरूको साथ पाएपछि मेरो गीत चाँडै बजारमा आउँछ। अहिले मैले आफ्नै गीतहरू बजारमा फाल्न सकेको छैन, किनकि मेरो आर्थिक कमजोरी कम भएको कारणले होइन। अनि हजुरहरूको साथ सपोर्ट पाएँ भने पक्कै पनि मेरो गीतहरू बजारमा ल्याउन सक्छु।
अन्तमा एउटा गीत गाएर बिदा गरौँ कि?
हुन्छ। भागको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै ए बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको। Thank you,
हस्, हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना। आगामी दिन अझै सुखद रहून् र नेपाली म्युजिक इन्डस्ट्रीमा तपाईँको नाम एकदमै जमोस् र चाँडै यहाँको गीत सुन्न पाइयोस्। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
आदरणीय दर्शक श्रोता, हामीले यतिन्जेल कुराकानी गऱ्यौँ नेपालको चर्चित पछिल्लो समयको रियालिटी सो नेपाल लोक स्टारको टप 5सँग पुग्न सफल र आफैमा एकदमै सुमधुर स्वरका धनी पबिन्द्र सुनारसँग कुराकानी गऱ्यौँ। अर्को पटक अर्को कुनै कुराकानी लिएर यहाँहरूमाझ उपस्थित हुनेछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।